अभिनेता पल शाह जेल चलान, उनका म्यानेजर कृष्ण जोशी 1 लाख धरौटीमा रिहा। नाबालिग बलात्कारको अभियोगमा तनहुँ जिल्ला अदालतले अभिनेता पल शाहलाई थुनामा पठाउन आदेश दिएको छ। तनहुँ जिल्ला अदालतले अभियुक्त शाहलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। बुधबार र बिहिबार भएको थुनचेक बहसपछि न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले पललाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। तत्काल प्राप्त प्रमाणबाट आरोपी कसुरदार देखिएको भन्दै अदालतले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। अदालतको आदेशबाटै पललाई जिल्ला कारागार तनहुँमा पूर्वपक्षका लागि थुनामा पठाइएको छ। यता मतियारका रूपमा मुद्दा दायर गरिएका पल शाहका म्यानेजर कृष्ण जोशीसँग भने 1 लाख रुपैयाँ धरौटी माग गरिएको छ। कृष्ण जोशीका लागि मतियार रहेको भन्दै 7 वर्ष जेल सजायको माग गरिएको थियो, तर हाल भने उनलाई 1 लाख धरौटीमा छोड्ने आदेश दिएको छ। 16 वर्षीय नाबालिग गायिकालाई भिडियो छायाङ्कनका क्रममा पटक पटक बलात्कार गरेको आरोपमा जाहेरी परेपछि शाह पक्राउ परेका थिए।
हाले हाले। त्यही हो, त्यही हो। हाले गाडीमा हाल्नु बाल्नु न।
न्यायालयको अगाडि केही व्यक्तिहरू यहाँको स्थानीयहरू लगायत काठमाडौँबाट केही व्यक्तिहरू आइरहेका छन्। उनीहरू चाहिँ पल शाहलाई न्याय दे भन्दै यहाँ नाराबाजी गरेको दृश्य तपाईँहरूले देखिरहेका छौँ।
पुरा बत्ती यता देखाउनु पर्यो कि, यता देखाउनु पर्यो कि लाइट
चार्जले पुग्दैन कि अहिले भित्र जान्छ भने।
गैँडाको लिने तयारी भयो कि स्टार्टिङ होला क्या।
दर्जन फेरि दर्जन के हो?
दर्शक, यो जिल्ला अदालत तनहुँको दृश्य हो। यहाँ तपाईँ देखिराख्नु भएको छ पल शाहको समर्थनमा यहाँ अहिले भर्खरै केही छिन अगाडि मात्रै चर्को नाराबाजी भएको थियो र बहस सकिसकेको छ र फैसला सुनाउनको लागि अब केही छिन मात्रै बाँकी छ र यहाँ यसरी चर्को नाराबाजी भएको थियो। अब केही छिनमै नै जिल्ला अदालत तनहुँका न्यायाधीशले फैसला सुनाउनु हुनेछ।